नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले भर्खरै चाडपर्वलाई बिदा गऱ्यौँ र यो चाडपर्व सकिरहँदा र यो दसैँ तिहारलाई बिदा गरिरहँदा तराईमा छठ पर्व सुरु हुन लागेको छ। त्यतातर्फ पनि हाम्रा कार्यकर्ता, राजनीतिक दल र सञ्चारकर्मीहरू केन्द्रित भएको यो सन्दर्भ हो। तर आज हामी यो स्टुडियोमा र यो सन्दर्भमा अलि फरक प्रसङ्ग यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यो के हो भने नेपाल विद्यार्थी सङ्घको एकजना कार्यकर्ता कृष्ण ढकाल पक्राउ परेको भन्ने विरोधमा काभ्रेमा सबै पठन पाठन शिक्षण संस्थाहरू बन्द गर्ने नेवी सङ्घले घोषणा गरेको छ र फेरि एकचोटि राजनीति शिक्षण संस्थाहरूमा घुसेको छ। सबैले प्रतिबद्धता जाहेर गरेका हुन् कि शिक्षण संस्थाहरू बन्द गर्ने र शिक्षण संस्थाहरूभित्र राजनीति अब गर्दैनौँ भनेर सबैले हस्ताक्षर गरेर सहमति गरिसकेको सन्दर्भमा फेरि राजनीति घुसेको छ शिक्षण संस्थाहरूमा। यो किन भइरहेको छ? आफ्नै प्रतिबद्धता, आफ्नै वचन, आफ्नै हस्ताक्षरको उल्लङ्घन किन गरिरहेका छन् राजनीतिक दलका भातृ सङ्गठनहरू? हामी यो विषयमा आज केन्द्रित हुन्छौँ र हामीले नेपाल विद्यार्थी सङ्घका पदाधिकारीहरूलाई पनि आह्वान गरेका छौँ र उहाँहरू आइपुग्नु भएको छैन। त्यसै गरी नेपाल अविभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारीलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँ आइसक्नु भएको छ। हामी उहाँसँगको कुराकानी सुरु गर्दैछौँ र आजको कुराकानी हामी यो शैक्षिक संस्थाहरू किन बन्द हुन थाले फेरि भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। भण्डारीजी, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो अकस्मात फेरि शिक्षण संस्थाहरू बन्दको आह्वान गर्न थाले भातृ सङ्गठनहरूले। विगतमा अब राजनीतिक गतिविधिहरू शिक्षण संस्थाहरूमा नगर्ने, पठन पाठन डिस्टर्ब नगर्ने र यो शिक्षण संस्था भने शान्ति क्षेत्र हो भन्ने घोषणा समेत भइसकेको अवस्थामा फेरि शिक्षण संस्थालाई नै तारो बनाइरहेका छन्। अभिभावक सङ्घ चाहिँ के गरिरहेको छ यो सन्दर्भमा?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। सर्वप्रथम देशको विकास र समृद्धिको निमित्त पठन पाठन, शिक्षा, शिक्षालय र विद्यार्थीहरू महत्त्वपूर्ण एउटा व्यक्तित्वहरू अथवा व्यक्तिहरू हुन्छन् भन्ने एउटा सर्वमान्य सिद्धान्त हो र उनीहरूले सहज रूपमा, निर्बाध रूपमा पठन पाठन राम्रो तरिकाले गर्न पाउनुपर्छ, प्रतिस्पर्धात्मक शिक्षा पाउनुपर्छ भन्ने सर्वव्यापी सर्वमान्य सिद्धान्त र आम रूपमा सम्पूर्ण आमा बुवाहरूले वा अभिभावकहरूले आफ्ना छोराछोरीहरूले राम्रोसँग पढ्न पाउन्, भविष्यमा राम्रो बनुन् भन्ने सामान्य जुन किसिमको कुराहरू सोचाइमा आएको हुन्छ, त्यही कुरालाई कार्यान्वयन गर्ने भनौँ, प्रतिबिम्बित गर्नलाई शिक्षण संस्थाहरू हुन्छन् र शिक्षण संस्थाले विद्यार्थीहरूलाई पढाइदिने, सिकाइदिने, राम्रो बनाइदिने, असल नागरिक बनाउने, देशको लागि काम गर्ने, अन्तर्राष्ट्रिय रूपमा जगतमा प्रतिस्पर्धा गर्ने बनाउने भन्ने कुरा हुन्छ। हाम्रो देशमा विशेष गरेर 2046 साल पछाडि एउटा कालखण्डमा राजनीतिलाई परिवर्तनका लागि गरिने आन्दोलनहरूमा पनि विभिन्न किसिमका बन्दहरू हुँदाखेरि शिक्षण संस्थाहरू पहिलो अस्त्र बन्न पुगे। यद्यपि शिक्षण संस्थाले राजनीतिक संस्थाहरूका माग पुरा गर्ने थिएनन् वा विद्यार्थीहरूले माग पुरा गर्न सक्दैनन्, ती विद्यार्थीहरू झन् अबोध हुन्छन्, नाबालक हुन्छन् विद्यालय तहमा कुरा गर्ने हो भने त। त्यस्तो अवस्थामा त्यो प्रक्रियापछि जनयुद्धसँग पनि सशस्त्र द्वन्द्वमा पनि यो कुराहरू रह्यो। कैयौँ विद्यालयहरू बन्द भए, विद्यार्थीहरू पढ्न पाएनन्, शिक्षकहरू थुनामा परे, शिक्षकहरू काटिए, मारिए, अनि विद्यार्थी अथवा विद्यालयहरू त्रस्त बन्दै गयो। त्यस पछाडि तपाईँले उठाउनु भएको जस्तो कुरा हुन त विश्वव्यापी सर्वमान्य सिद्धान्त बाल अधिकार सम्बन्धी सन्धिमा पनि बालबालिकाको पठन पाठन गर्न पाउनुपर्ने नैसर्गिक अधिकार हुन जान्छ। त्यो कुरो नेपालले पनि हस्ताक्षर गरेको छ। पछिल्लोचोटि विक्रम सम्वत 2068 साल जेठको 11 गते जस्तो लाग्छ, नेपाल सरकारको क्याबिनेटले, मन्त्री परिषदले विद्यालय शान्ति क्षेत्र निर्देशिका घोषणा गर्यो। त्यो घोषणा गरिरहँदाखेरि अथवा त्यसको पृष्ठभूमिमा चाहिँ त्यतिखेर धेरै बन्दहरू भइरहन्थे, राजनैतिक सङ्क्रमणका अवस्थाहरू हुन्थ्यो, केही हुँदाखेरि पनि बन्द भइदिने, कुनै पनि दलले बन्द गर्ने, सङ्गठनले बन्द गर्ने, विद्यार्थी होला अरू जनवर्गीय सङ्गठनहरूले गर्ने, र त्यो कुरालाई रोक्नका लागि अनि विभिन्न दलहरूले र केही अभियन्ताहरूले विद्यालय शान्ति क्षेत्र अभियान चलाउनु भयो। त्यसमा राजनैतिक दलका शीर्ष नेताहरूले पनि हस्ताक्षर गर्नुभयो कि अब उपरान्त हामी विद्यालयलाई शान्ति क्षेत्र मान्न तयार छौँ र विद्यालयमा कुनै प्रकारको प्रत्यक्ष राजनीतिक गतिविधि वा त्यस्ता हस्तक्षेप हुने गतिविधि हामी गर्दैनौँ र पठन पाठनमा सहयोग पुर्याउँछौँ भनेर गर्नुभयो। त्यति गरिसकेपछि सैद्धान्तिक रूपमा यो कुरा होला भन्दा भन्दै पनि त्यो कुरा हुन सकेन र 2068 सालको जेठ 11 गते जसरी मन्त्री परिषदबाट विद्यालय शान्ति क्षेत्र निर्देशिका गठन के अरे कार्यान्वयन गर्ने भनेर जुन पारित गरिएको थियो, मलाई सम्झना छ त्यसको 5 दिन वा 6 दिनमा तत्कालीन रूपमा एउटा शिक्षक सङ्गठनले फेरि देशभरिका शिक्षण संस्था बन्द गरिदिनु भयो। मैले एउटा पद्धति प्रक्रिया र एउटा संस्कारको कुरा तपाईँसँग जोड्न खोज्दैछु होइन। यद्यपि अब अहिले पछिल्लो चरणमा आएर त यसो हेर्ने हो भने त कालखण्डमा राजनीतिक परिवर्तनका कुरा पनि अब त तत्काल कुनै एजेन्डा देख्दैनौँ हामी होइन। देश गणतन्त्रमा गयो भनेपछि त अब सबै कुरो सकिएको हुनुपर्थ्यो। अब राजनीतिक मुद्दा छैन भने अरू कुरामा आजको दिनको बन्द मात्र होइन, हिजो अस्ति विगतका कुरा यो शैक्षिक सत्रमा पनि अरू धेरै बन्दहरू भएका छन्, या विद्यार्थी सङ्गठनका नाममा या कसैका नाममा, राजनीतिक दलका नाममा। त्यसरी विद्यालय बन्द हुँदाखेरि पनि त्यतिखेरको यो कन्सेप्ट के थियो भनेदेखि कसैले बन्द गरिहाल्नुपर्छ भने बन्द रोक्न त सकिँदैन रहेछ, कसैको राजनीतिक माग पूर्तिका लागि गर्छन् भने त्यो शिक्षाको काम त होइन, तर त्यो शिक्षण संस्था बन्द नगरिदिने, यो अत्यावश्यकीय शिक्षा अन्तर्गत सेवा अन्तर्गत जसरी अस्पताल सञ्चालन हुन्छ त्यसै गरी विद्यालय पढ्न दिने। जस्तो अलि अगाडिको उदाहरण हेर्नु, श्रीलङ्कामा त्यत्रो 21 वर्षको युद्ध हुँदाखेरि विद्यालय वा युनिभर्सिटीहरू चलाउँथेन, त्यो मतलब त्यो एकदम पठन पाठन राम्रोसँग हुन्थ्यो र त्यो बेला हेर्ने हो भने त्यो बेलाको त्यहाँको साक्षरता झन्डै 97% पुगेको थियो। हामी त्यो अवस्थामा छैनौँ होइन। त्यसैले हामी कहाँ सबै कुरा ठिक छ भन्ने कुरा भन्दा पनि मैले राजनीतिक स्थायित्वको दिशामा देश गएको देख्छौँ हामी चाहिँ, त्यस्तो लाग्छ हामीलाई। यद्यपि धेरै राजनीतिक मुद्दाहरू होलान्, त्यो राजनीतिक कुरा आफ्नो ठाउँमा राखौँ, तर शिक्षण संस्था पठन पाठनको कुरा कसैले फेरि माग राख्नै पाउन्न पनि भन्न मिलेन हामीले।
होइन, मैले भन्न खोजेको के भने नि, शिक्षण संस्थालाई नै टार्गेट जुन गरिराखेका छन्, राजनीति गर्ने क्षेत्र त हुन्छ, अलग अलग हुन्छ। र यो आज अकस्मात एकजना कार्यकर्ता पक्राउ परेको विरोधमा शिक्षण संस्था नै बन्द गरेर काभ्रेमा जुन किसिमको एउटा म्यासेज आतङ्क मचेको छ त्यहाँ कि यदि यो आह्वानको उल्लङ्घन गरिएमा त्यसबाट निस्किने जुनसुकै परिणामको पनि स्वयं विद्यालय दोषी जिम्मेवार हुनेछ भन्ने म्यासेजहरू जताततै आइराखेको छ। यो धम्कीपूर्ण, यस्ता धम्कीपूर्ण म्यासेजहरू आउने अनि विद्यालय बन्द गर भनेर चाहिँ प्रेसर दिने अनि अभिभावक चुप लगाएर बस्दाखेरि त अभिभावक निरीह भएको देखियो नि त।
एकदम महत्त्वपूर्ण कुरा र राम्रो कुरा गर्नुभयो। अभिभावकले चाहिँ कन्फ्रन्टेसन गर्न सक्दैन रहेछ, अर्थात् मुठभेद। फेरि विद्यालय भने यस्तो चिज हो कि अब बालबालिका, विशेष गरेर बालबालिका भर्खर अब नर्सरीमा गएको भन्नुहोस् वा कक्षा 1 मा गएको बच्चा भनेको 5 वर्षको उमेरको हुन्छ वा त्योभन्दा माथि हो 6, 7, 8, 9, 10, 11, 12, 14, 15 वर्ष विद्यालयमा 15-16 वर्षका विद्यार्थीहरू सामान्यतया हुन्छन्, त्यो एज समूहको भन्ने हुन्छ। त्यहाँ उनीहरू राम्रो वातावरण, शान्त वातावरण पढ्न पाउनुपर्छ भन्ने हाम्रो चिन्तन हो, अभिभावकहरूको त्यही चाहना हो। मानौँ त्यहाँ द्वन्द्व हुन थाल्यो अथवा झगडा हुन थाल्यो, त्यहाँ झगडाको कारणबाट उच्छृङ्खलता उत्पन्न भयो भने बालबच्चालाई जुन पर्ने नकारात्मक असर वा डाइरेक्ट असर, अन्य प्रकारका असर हुन्छन्, त्यो नहोस् भन्ने चाहन्छन्। तपाईँको प्रश्नमै इङ्गित गर्नुभएको कुरामा चाहिँ के भने सङ्गठित रूपमा अभिभावकहरूले खेल्नुपर्ने भूमिका के हो र यो कुराहरू के गर्नुपर्छ भन्ने कुरामा म आउँदैछु। त यही विषयमा चाहिँ शिक्षकहरूले पनि बन्द गरेका छन् नि। भर्खरै पनि यो वर्ष हेर्नु भने अस्थायी राहत के के को नाममा शिक्षकहरूले विद्यालय बन्द गर्नुभएको छ। त्यसैले मैले बन्दको कल्चरको विरोध, यो जुन बन्द गर्ने कल्चर छ यसको अन्त्य हुनु जरुरी छ। माग राख्न पाउनुपर्ने आफ्ना कुरा, राज्यसँग लड्ने एउटा कुरा होला, सरकारसँग लड्ने एउटा कुरा। अहिलेकै प्रसङ्गमा कुरा गर्नुहुन्छ भने अहिले जुन विद्यार्थी सङ्गठनले बन्द गरेको भन्ने कुरा विद्यार्थी सङ्गठनले संस्थागत निर्णय गरेर गर्नुभयो कि भएन उहाँहरूले भन्नु होला, कसैले त्यो गर्नु होला। विद्यार्थी उमेर समूह पनि त्यस्तै हो, तर उहाँहरूलाई पनि जिस्काउनु, विद्यार्थीलाई जिस्काउनु पनि ठिक होइन। तर त्यसको अर्थ यो होइन कि विद्यार्थीले त परिवर्तनका सम्भाग हुन्, उनीहरूले पनि असल कल्चर त देखाउनुपर्छ। त्यो जुनसुकै विद्यार्थी सङ्गठन होस्, आज गर्ने विद्यार्थी सङ्गठन, हिजो गर्ने विद्यार्थी सङ्गठन, भोलि हुन सक्ने विद्यार्थी सङ्गठनहरूले पनि हामी सचेत हुनु जरुरी छ। त्यस कारणले यस्तो किसिमको गतिविधि नगरेर अब मैले भने अब माग राख्ने, झगडा गर्ने भनौँ, आन्दोलन गर्ने एउटा स्वरूप हुनसक्छ। त्यो स्वरूप भनेको बन्दै त होइन नि त। बन्द गर्ने हो भने त मानिलियो अहिले विद्यार्थी सङ्गठन वा कोही समूहले माग राख्नुपर्छ, माग पुरा गर्ने निकाय को हो? त्यहाँ बन्द गर्ने हो, गर्नु पर्यो भने त्यो बच्चा विद्यार्थीले त माग पुरा गर्न सक्दैन होला। त्यो बन्द गर्ने संस्थाका मान्छेहरूका पनि छोराछोरी, भाइ भतिजाहरू, छोरा नाति नातिनाहरू, आफ्ना इष्टमित्रका छोराछोरी त्यहाँ पढ्नुहुन्छ होला।
हामी एक दिनको बन्दको कुरा गर्दैछौँ। बन्द कल्चरले आज नेपालको ब्रेन र लेबर ड्रेन भएको कुराहरू हेरौँ, इकोनोमिक कन्डिसनका कुराहरू हेरौँ। आज युवाहरू किन देशमा बस्न चाहँदैनन् भन्दाखेरि हामी रोजगारी गर्न सक्दैनौँ, हामी गर्न पाउन्नौँ, यो देशको अनिश्चितता छ, यहाँ राम्रो छैन, हाम्रो सेक्युरिटी अथवा सोसल सेक्युरिटी हामी सिक्योर छैनौँ, हाम्रो सामाजिक सुरक्षा राम्रो छैन भनेर त्यो एउटा साइकोलोजिकल जुन इफेक्ट छ, मानसिक एउटा विचलनता आएको छ, त्यसले मान्छेहरू बाहिर जान बढी कसिन्छन्। त्यस कारणले आज झन्डै 1 करोड मान्छेहरू नेपाल बाहिर छन् होइन। त्यो भनिरहँदाखेरि के भन्दाखेरि प्रतिरूपबाट हामीले यो मुलुकको स्थायित्वको दिशामा, फेरि म कुनै राजनीतिक वादसँग जोडेर यो कुरा गरिरहेको छैन, एउटा सामान्य नागरिकको हिसाबले हामी स्थायित्वको कुरामा जाने क्रममा कसैले पनि, राज्यले पनि सरकारवालाका कुरा सुनिदिनु पर्यो, छलफल गरिदिनु पर्यो, तपाईँको कुनै निषेध गर्ने, लाद्ने यस्ता प्रकारको जोर जबरजस्त गर्ने राज्यले नै गर्ने विषय गर्न भएन। अन्य पक्षले पनि संवादका माध्यमबाट, वार्ताका माध्यमबाट आफ्ना शिष्टपूर्वक आफ्ना कुराहरू राख्ने, आफूलाई भएको अन्यायका कुराहरू त राख्न पाउनु पर्यो, त्यो राख्न शिष्टतापूर्वक राख्नु पनि पर्यो। तर हामीले विद्यालयलाई, जुन विद्यालय शान्ति क्षेत्र अभियान भन्यौँ, भोलिका भविष्य र पुस्तालाई हामीले गलत कुरा र कल्चर सिकायौँ भनेदेखि एउटा नकारात्मक रूपमा विद्यालय किन बन्द भयो भनेर बच्चालाई त्यो अनुत्तरित प्रश्न उसका मानसपटलमा आइरहेका हुन्छन् र उसलाई त्यही छाप परिरहन्छ। आज एउटा बन्द भयो, भोलि एउटा हुन्छ, वर्षमा 10-12 वटा बन्द भयो भने हेत्तेरिका धिक्कार रहेछ मेरो मुलुक, मैले पढ्नै पाइनँ, मेरो उसको त अधिकार छ, बाल अधिकार त उसको त अधिकार छ नि त, उसले पठन पाठन गर्न पाउनु त उसको अधिकार हो।
होइन, यो भनिरहँदा सुप्रभातजी, हामीले धेरै यो बन्दका कल्चरहरू देख्यौँ, बन्द भएका दिनहरू पनि भोग्यौँ, बन्दले ल्याएको नकारात्मक असर पनि देखिसकेका छौँ।
हजुर
त्यसै कारणले होला यो सबै शान्ति क्षेत्रको घोषणा विद्यालयहरूमा र राजनीति गर्न नपाउने, सभा जुलुसहरू विद्यालयभित्र गर्न नपाइने भन्ने कुराहरू सबै राजनीतिक दलको समझदारीमा भएको कुराहरू। त्यसमा अभिभावक सङ्घको नाताले तपाईँ आफै पनि त्यहाँ संलग्न हुनुभएको नाताले हो, अभिभावक आफ्ना छोराछोरी स्कुल पठाउँछन्, उनीहरू घरमा नफर्केसम्म चिन्तित पनि हुन्छन्।
हजुर
तथापि राजनीतिक दलहरूले आफ्ना केटाकेटीहरूलाई एउटा राजनीति गर्ने चाहिँ गोटी बनाइरहँदा उनीहरूलाई चाहिँ उनीहरूको स्कुल बन्द गरेर उनीहरूलाई चाहिँ पढ्ने वातावरणबाट वञ्चित गरेर राजनीति गरिरहँदा अभिभावक चाहिँ चुप्पो लागेर बस्नुको कारण चाहिँ के भने कि मैले अभिभावक पनि त कन्फ्रन्टेसन गर्नु पर्दैन नि, त्यसको चाहिँ प्रतिकार त कन्फ्रन्टेसन होइन, समझदारीपूर्ण र एउटा प्रेसर ग्रुपको रूपमा चाहिँ अभिभावकहरूले प्रेसर दिन सक्छन् नि।
परेन। जस्तो आजको केसमा अकस्मात जुन घटना घट्यो, यो घटना घट्यो भनिसकेपछि घटिसकेपछि के गर्ने एउटा प्रश्न आयो। कुनै चाहिँ घटना घट्दैछ भनेर पहिल्यै थाहा हुन्छ, जस्तो कसैले माग राखिरहेको हुन्छ अनि त्यो माग पुरा भएन भने हामी बन्द गरिदिन्छौँ है भनेर प्वाक्क लेखिदिएको हुन्छ अथवा भनिदिएको हुन्छ, अथवा हामी थाहा पाउन सक्छौँ अगाडि नै कि यो भएन भने खराब हुनसक्छ भनेर। त्यो अवस्थामा हामीले गर्ने चाहिँ एउटा भूमिका हुन्छ। अभिभावकहरू सङ्गठित रूपमा म पनि विगत 21औँ वर्षदेखि चाहिँ यो क्षेत्रमा लागेँ, अहिले पूर्व भए पनि। अब यो अवस्थामा नै मैले विद्यालय शान्ति क्षेत्र निर्देशिका आएको कुरामा हाम्रो पनि संलग्नता हो, हामीले पनि त्यो ल्याउनलाई बडो पहल गऱ्यौँ, धेरै सरकारवालाहरूको पहलबाट यो चिजहरू आयो। तर यसलाई अपनत्व बनाउने कुराहरूमा हामी चुकिरहेका छौँ। अहिले पनि तपाईँकै प्रश्नमा रहेर के म निवेदन गर्न चाहन्छु, त्यो विद्यालय शान्ति क्षेत्र निर्देशिका अन्तर्गत प्रत्येक जिल्लामा एउटा जिल्ला समन्वय समिति हुन्छ। केन्द्रमा शिक्षा विभागको महानिर्देशकको संयोजकत्वमा गृह मन्त्रालय, समाज कल्याण मन्त्रालय, यो लगायतका विभिन्न मन्त्रालयका प्रतिनिधिहरू र शिक्षाका सरोकारवालाहरूको प्रतिनिधित्व रहेको एउटा समन्वय समिति हुन्छ। त्यसले बडो वाचडगको रूपमा हेरिरहन्छ र राजनैतिक दलहरूलाई छलफल गर्नुपर्ने, यो गर्न नगरौँ भन्ने, जस्तो सम्भावित बन्द छ भनेदेखि त्यसलाई बन्द नगरौँ भनेर चाहिँ नि पहिले छलफल गर्नुपर्ने कुरा थियो। मलाई लाग्छ यो 1-2 वर्षदेखि यो संस्था मृततुल्य भएर बसेको छ। यो संस्था, यो सङ्घ भन्नाले म जुन संस्था छन् सरकारी संयन्त्रबाट बनेको, यो विगत 1-1.5 महिना अगाडि यसै गरी शिक्षा क्षेत्रमा एउटा राजनीतिक पार्टीको आह्वान विद्यालय बन्द भएको थियो, विद्यालय सङ्गठनको आह्वान बन्द भएको थियो। हामीले त्यो बेला कुरा उठाएँ। मैले वर्तमान नेतृत्व हाम्रो साथीहरू अभिभावक सङ्घ लगायत धेरै साथीहरूलाई पनि यो कुरा भनेर मैले अरू ढङ्गबाट पनि हाम्रो तर्फबाट पनि हामीले यो कुराहरू भन्यौँ र सरकारको ध्यान आकर्षण गराएँ कि त्यो संस्थाको अथवा त्यो समितिको महत्त्व के हो। त्यो महत्त्व मैले तपाईँको प्रश्नमा उत्तर के दिँदैछु भने, त्यसो हो भने भोलि हुन सक्ने सम्भावनाका चिजमा त त्यो बसेर छलफल गर्न सक्यो नि। कुनै दल विशेषका अथवा कुनै आग्रह विशेषका मागहरू छन् भने त्यो माग पुरा गर्नु पर्यो भनेर राजनीतिक के अरे आफ्नो सरकारको मान्छेहरूलाई नि भन्न सक्नु पर्यो, वा उहाँहरूले के गर्न सक्नु, सम्बन्धित पक्षसँग बोलाएर छलफल गर्ने।
तपाईँहरूको माग पुरा गर्न हामी पनि जायज माग छ भने साथ दिन तयार छौँ, तर विद्यालय बन्द नगरिदिनुहोस्, त्यसका विकल्पका बाटोमा जानुहोस् भनेर छलफल र संवाद गर्ने जुन ढोका खोल्ने एउटा समिति कल्पना गरिएको थियो, त्यो समिति मृतप्राय छ। मैले तपाईँ मार्फतै भनिदिएँ यो कुराहरू।
भनेपछि
भनेपछि त्यहाँभित्र अभिभावक सङ्घ लगायत सबै त्यही हुनुहुन्छ।
सरकारले बनाएको संयन्त्र नै निष्क्रिय छ भन्न खोज्नुभयो।
हो, तपाईँको यही कार्यक्रम मार्फत प्रश्न गर्नु होला, त्यो समिति यो वर्षमा मात्र पनि कतिपटक बैठक बस्यो भनेर सोध्नु भने 0 पटक बैठक बसेको हुनुपर्छ भन्ने मेरो अनुमान हो, होइन?
भनेपछि सरकारको
बसेकै थिएन त्यो। त्यो कसले गर्छ भने तपाईँको प्रश्नको उत्तर मैले कसले गरिदिने त्यो काम भने
गतिविधिले नै यस्ता क्रियाकलापहरू आउँछन् भन्ने कुरा हो।
हो, अलिकति आउँछ, आउने यो एउटा
किन यो अहिले दुःखद एउटा कुरा के भने एउटा जिल्लाको सबै शिक्षण संस्थाहरू बन्द हुने, भोलि र पर्सि बन्द भनेर, आज र भोलि बन्द भनेर घोषणा गरिसकेको अवस्था र त्यहाँ बन्द पनि छन्, त्यहाँ आतङ्कित छन् त्यहाँ विद्यार्थीहरू पनि, अभिभावक पनि, सञ्चालकहरू पनि। र सबैभन्दा ठुलो कुरा के छ भने विद्यालय खोलेमा त्यसको परिणाम, त्यसको जिम्मेवार त्यही विद्यालय हुन्छ भनेर म्यासेज गरिएको छ सम्बन्धित जिम्मेवार मान्छे ती सङ्गठनहरूले। हामीले ती सङ्गठनहरूलाई पनि यहाँ बोलाएका थियौँ तपाईँ सँगसँगै कुराकानी गर्नलाई, उहाँहरू उपस्थित हुन सक्नु भएन, अब उहाँहरूको समस्या होला त्यो।
हजुर
म तपाईँसँग केन्द्रित के हुन खोजेको भने विद्यार्थीहरूलाई तारो बनाएर कुनै पनि राजनैतिक दलहरूले आफ्नो राजनीतिक स्वार्थ त पूर्ति गर्लान्, तर सरकारको जिम्मेवारी पनि त हो नि। जस्तो किन बन्दको आह्वान गरे भन्दा कृष्ण ढकाल भन्ने एकजना कार्यकर्तालाई पक्राउ गर्यो सरकारले। किन पक्राउ गर्यो भन्दा उसले एउटा कार्टुन, प्रधानमन्त्रीज्यूसँग रिलेटेड एउटा कार्टुन, कसैले बनाएको कार्टुन उसले सेयर गरेको भरमा न्युमा, त्यो न्युमा पक्राउ गर्यो र विद्यार्थी सङ्गठन आन्दोलित भयो। र उसले के गर्यो त, कहाँ कसलाई टार्गेट गर्यो भन्दा विद्यार्थीहरूलाई र शिक्षण संस्थाहरूलाई। यो प्रवृत्ति कहिले टुङ्गिने त, कसले टुङ्ग्याउने, को जिम्मेवार, यसको जवाबदेही त कोही हुनु पर्यो नि त। सरकारको पनि त यहाँ के अरे जिम्मेवारीपन देखिएन। अविभावक संघ जो चाहिँ देशभरि अभिभावकहरूलाई समेटेर बनाएको तपाईँहरूको सङ्गठन छ, त्यो सङ्गठनले पनि त सरकारलाई त्यसै गरी दबाब दिन सक्नु पर्यो, ती विद्यार्थी सङ्गठनहरूलाई कन्भिन्स गराउनु पर्यो कि यसरी शिक्षण संस्थाहरू तपाईँहरूले नै हस्ताक्षर गरेर अब बन्द नगर्ने, राजनीति नगर्ने यस्ता संस्थाहरूमा भनेको अवस्थामा फेरि बन्द गर्दाखेरि त यो प्रवृत्ति त ठिक भएन नि त। यसको निकास चाहिँ खोजेको, निकास के हुन सक्छ तपाईँहरूबाट?
हजुर हजुर। अब यो जिम्मेवारी प्रकट गर्ने कुराहरू, जिम्मेवारी बोध हुने कुराहरू हो। जहाँसम्म जुन विद्यार्थी सङ्गठनको कुरा अहिले गरेर बन्द भयो भनेर मैले पनि सुनेँ, आज सुनेँ। त्यस पछाडि यस विद्यार्थी सङ्गठनको केन्द्रीय सभापतिसँग म यहाँ आउनुभन्दा अगाडि कुरा गरेर आएको छु। उहाँले पनि मैले सुनेँ, हाम्रो जिम्मे सङ्गठनको केन्द्रीय स्तरको निर्णय होइन यो, त्यस कारण जिल्लाका साथीहरूले गर्नुभएको होला, त्यसबारे हामी बुझ्दैछौँ। विद्यालय बन्द गर्ने हाम्रो नीति होइन, तथापि यस्तो हाम्रो मान्छेहरूलाई पक्राउ गरिदिएको छ। अब पक्राउ गरिदिएको छ किन पक्राउ गर्यो, त्यसै पक्राउ गरेको हो कि, यो कुरो पनि त फेरि सोच्नुपर्ने विषय होला भनिरहन्छु म। त्यसो भनिरहँदाखेरि त्यसो भनेर विद्यालय बन्द गरेको ठिक भनिरहेको छैन मैले। कुनै यो पद्धतिको कुरा त तपाईँले उठाउनुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा। यो पद्धति जुन संस्कार छ, एउटा संस्कृति राम्रो बनाउँ, शिक्षकले बन्द गरिदिने, विद्यालय विद्यार्थीले बन्द गरिदिने, शिक्षकका विभिन्न घटकले बन्द गरिदिने, अनि राजनीतिक दलले बन्द गरिदिने, जनवर्गीय सङ्गठनले गर्ने, सबभन्दा पहिला बन्द कसले गर्ने, कहाँ गर्ने भन्दा विद्यालय बन्द गर्ने। विद्यालयका विद्यार्थीले चाहिँ के माग पुरा गर्छन् तिनका, होइन? समाजका माग त्यो अबोध बालबालिकाले पुरा गर्न सक्छन् र त्यस कारण त्यो गलत संस्कृति र संस्कार त हामीले तोड्नै पर्छ। तपाईँले भनेको जस्तो सरकार पनि जिम्मेवार भएर त आउनै पर्यो। अहिले त्यही भनिरहेको छ। आज तपाईँले म छलफल गरेर रहँदाखेरि त काभ्रेमा जिल्ला समन्वय समिति भन्छ कि के भन्छ, हिजोको जिल्ला शिक्षा कार्यालयको जुन स्वरूप छ तिनीहरू बसेर स्थानीय सरकार बसेर छलफल गरिसकेको हुनुपर्थ्यो अहिलेसम्म। जस्तो मैले तपाईँले सोधेको प्रश्नको उत्तर मैले यसरी दिँदैछु, तपाईँको आउनुभन्दा अगाडि म शिक्षक महासङ्घको अध्यक्षसँग कुरा गरेर आएको छु यस विषयमा, होइन? यो जागरुकताको कुरा हो, जागरणको कुरा, जागरण ल्याउने चेतनाको कुराहरू हो।
उहाँहरूको भनाइ चाहिँ के छ? तपाईँले जुन सम्बन्धित निकायका पदाधिकारीहरूसँग कुरा गर्नुभयो नि, उहाँहरूको भनाइ चाहिँ के
हजुर, अहिले कसैले पनि विद्यालय बन्दको पक्षमा ठिक भनेर भन्नुभएको छ, यद्यपि त्यो मुद्दा कहाँबाट आयो र किन मुद्दा उठ्यो भन्ने कुरा चाहिँ उहाँहरूले केन्द्रित हुन खोज्नुभएको छ। तपाईँले नै भन्नुभयो यस्तो भएको छ भन्ने कुराहरू मैले यहाँबाट जान्न पाएँ। त्यसको विषयमा सरकार जिम्मेवार हो, सरकारी पक्षले पनि भनिदियोस्। र जहाँसम्म विद्यालय बन्दका कुराहरू आज मात्र होइन भने तपाईँले मैले कुरा गर्नु आजको बन्द त सिद्धियो, भोलिको बन्द हुँदैन भन्ने कुरा आश्वस्त दिनु पर्यो। अब त्यो 2 दिन बन्द होइन, आज बन्द भयो माग पुरा गरिदियो, अथवा आज बन्द भयो हामी सङ्घर्षको मोडेल अर्को रूपबाट सङ्घर्ष गर्छौँ तर विद्यालय खुल्ला हुन्छ भन्ने कुरा आओस् भन्ने अपेक्षा गरौँ न हामी। र भोलिको दिनबाट हो।
हो? हाम्रो लक्ष्य पनि त्यही हो कि अब यसरी शिक्षण संस्थाहरू आज बन्द भयो, आज चलेन, भोलि नचलोस्,
हजुर, चलेन, भोलिबाट चल्नुपर्छ भनेर हामी सोच्दा गरौँ न, हामी तपाईँ हाम्रो प्रयत्न त त्यो हो नि, हामीले त त्यो होइन भन्ने गराउनु पऱ्यो।
जसले आह्वान गर्यो उसले त भोलि पनि नचलोस् भन्ने सोचिरहेछ। तर हाम्रो चाहिँ लक्ष्य र हाम्रो उद्देश्य के हो भने त्यो भोलिको बन्द फिर्ता लिनु पर्यो।
हजुर, फिर्ता लिइदियोस्, फिर्ता लिइदियोस्, फिर्ता लिइदियोस्, फिर्ता लिइदियोस्।
जसले आह्वान गरेको उसले फिर्ता लिनु पर्यो र विद्यार्थीहरूलाई सहज रूपमा पढ्ने वातावरण सिर्जना गर्नु पर्यो।
हो, हामीले यहीँबाट अनुरोध गर्नु पर्यो जिम्मेवार सरकारका पदाधिकारीलाई किन यो आयो परिस्थिति, यो परिस्थिति आउनुको पछाडि सरकारी कारण छ भने सरकार जिम्मेवार भएर आउनु पर्यो, उसले पनि भनिदिनु पर्यो, गरिदिनु पर्यो, उहाँका मागहरूलाई सम्बोधन गर्नु पर्यो, कुनै पनि विद्यार्थी सङ्गठनको मागहरूलाई पुरा गरिदिनु पर्यो। होइन विद्यार्थीहरू नै जिम्मेवार भएर कसरी आउनु पर्यो भने सरकारले पनि पुरा गर्न भने हामी जिम्मेवार भयौँ नि त, सरकारभन्दा बढी हामी जिम्मेवार भयौँ। हामी भोलिको बन्द गर्दैनौँ, हामी बन्द विद्यालय चाहिँ गर्दैनौँ। हाम्रो माग पुरा भयो भने सङ्घर्षको मोर्चा फरक गर्छौँ, हामी स्वरूपमा फरक गर्छौँ, हामी अर्कै प्रकारले सङ्घर्ष गर्छौँ। सिंहदरबार घेर्न जानुहोस्, शिक्षा मन्त्रालय घेर्न जानुहोस्, प्रदेश सरकारका ढोका घच्काउन जानुहोस्, कहाँ जानुपर्छ विद्यार्थीहरूले? जायज माग छ भने सबैले समर्थन पनि गर्छन् होइन। त्यसरी जाँदाखेरि राम्रो हुन्छ। यो पद्धति चाहिँ संस्कार र चाहिँ जसरी अस्पताल बन्द हुन्न नि, म तपाईँलाई फेरि बताउँछु, 65-63 भन्दा अगाडि गयो भने नेपालमा बन्द धेरै भए होइन, त्यो राजनीतिक आन्दोलनको स्वरूपको क्रममा त्यतिखेर बन्द हुँदा सबै कुरा बन्द हुन्थ्यो। पछि 62 पछि पनि सङ्क्रमणकालीन अवस्थामा धेरै बन्दहरू भए। मैले के अनुभव गरेको छु भने त्यो बन्दमा फोहोरका गाडीहरू चल्न पाउने भए, पानीका गाडीहरू चल्न पाउने भए, तरकारी बोकेका गाडी चल्न पाउने भए, दुध बोकेका गाडी चल्न पाउने भए। अनि उदाहरण दिएको यो हुँदो रहेछ नि त। बन्द गरोस् भन्ने मेरो मनसाय होइन, बन्द हुँदा पनि यसो गर्नलाई एउटा सहमति जुटाएर भोलि बाटोमा चल्न दिने रहेछ। तिनीहरू इमर्जेन्सी सेवा अन्तर्गत एम्बुलेन्स सुविधा सरह चल्न पाउने रहेछ। यसले पनि त्यही भनेको छ विद्यालय निर्देशिकाले पनि कि विद्यालयका बसहरू चल्न दिने अनि विद्यालयहरू राम्रोसँग सञ्चालन गर्न दिने भनिसकेपछि त्यो गरेर हेरौँ न। त्यो गर्नु त राजनीतिक इच्छा शक्ति पनि चाहियो। त्यो एउटा नागरिकले मात्र गर्न सकिने कुरा होइन। नागरिक चेतना ठुलो कुरा हो, नागरिकले दबाब दिन सक्छ, यो सङ्गठनहरूले पनि दबाब दिन सक्छन्, तर राजनीतिक इच्छा शक्ति सबै दलले, जस्तो अहिले कुरा गरिरहनु भएको दलको नै माओ पार्टी त छ नि, माओ पार्टीले के भन्नुपर्ने यो चाहिँ कुरा गलत हो, तपाईँहरूले गर्न पाउनुहुन्न। माओ पार्टीले सङ्घर्ष गर्ने आफ्नो किसिमको तरिका होला, आन्दोलन गर्ने किसिमको तरिका होला, राजनीतिक चेतनाका लागि गर्ने किसिमको कुराहरू त गर्न पाइन्छ नि त। संविधान प्रदत्त अधिकार त सबैले उपभोग गर्न पाउनु पर्यो। त्यही संविधानले के भन्छ भने बालबालिकाको पनि त अधिकार हनन गर्न पाइएन नि त। त्यो हनन नहोस् भन्ने दिशामा सरकार र जिम्मेवार दलहरू, आजका दल मात्र होइन, हिजोका दल र भोलि आउन सक्ने दलहरूले पनि भोलि कसैले बन्द गर्न सक्छ भने ती दलहरूका भातृ संस्थाहरूलाई पनि सुसूचित गर्नु पर्यो, लगाम लगाउनु पर्यो। मतलब उहाँहरूलाई नियन्त्रणको एउटा विधिबाट त्यहाँ एउटा रेखाभित्र राख्ने प्रयत्न गर्नु पर्यो, ताकि नेपाली विद्यार्थीहरूले कहिले पनि त्यो कुरा सोध्न नसकुन् र नेपाली बालकले मैले पढ्दा अकारण विद्यालय बन्द भएको थियो भनेर एउटा बालकले ठुलो हुँदा पनि सम्झिनु नपरोस्, त्यो जाने दिशामा जान चाहिँ
तर यो बन्दको आह्वान भयो भन्ने कुराहरू आधिकारिक रूपमा पनि आइसकेको हुँदैन। विद्यालयहरूले चाहिँ आफ्नो विद्यार्थीका अभिभावक अथवा चाहिँ सम्बन्धित निकायलाई भोलि बन्द अथवा चाहिँ आज बन्द एक दिन अगाडि नै त्यो म्यासेज फ्लो गरिसकेका हुन्छ। किनभने होला शान्ति सुरक्षाको हिसाबले एउटा विद्यार्थीलाई केही दुःखद घटना केही भइदियो भने ढुङ्गामुढा हुँदाखेरि त्यस्तो भन्ने सुरक्षाको दृष्टिकोणले त्यसो गरे होला। तर तपाईँले अघि आफै भने जस्तै इमर्जेन्सीका गाडीहरू चले, दुधका गाडी चले, पानीका गाडी चले, अस्पतालका एम्बुलेन्सहरू चले भने जस्तै शिक्षक संस्थाका गाडीहरू पनि चल्ने भन्ने कुरा त उल्लेख भएको छ नि त।
छ।
भनेदेखि विद्यालयले चाहिँ किन यो आह्वान गर्छ कि कुनै भातृ सङ्गठनले, कुनै राजनीतिक दलले बन्दको घोषणा गर्ने बित्तिकै तछाड मछाड गरेर स्कुल बन्दको सूचना जारी गरिसक्छन्? यसमा अभिभावक सङ्घको भूमिका देखिएन कि त्यहाँ अलिकति निष्क्रिय भएको हो कि जस्तो देखियो।
अब अभिभावक सङ्घलाई यति ठुलो महत्त्व दिनुभएकोमा धन्यवाद छ तपाईँलाई। ऊ आफै पनि राज्य शक्तिको ऊ केही त होइन, यो सामाजिक एउटा सङ्गठन र स्वयंसेवीहरूको संस्थाहरू भएको हुनाले हामीले विगतदेखि त्यही नै प्रचलन गरेर ल्यायौँ, अहिलेका नेतृत्वले पनि त्यही गर्दैछन् भन्ने मेरो विश्वास छ। जहाँसम्म यो अहिले गर्ने प्रविधिको माध्यमबाट विशेष गरेर तपाईँको प्रश्न अथवा कुरा गराइ चाहिँ यो संस्थागत विद्यालयहरू, विशेष गरेर अहिले हामी निजी बोर्डिङ स्कुल भनेर जुन चिन्छौँ, ती स्कुलहरूले भोलि बन्द हुन्छन् भने आजै एसएमएसबाट सबै अभिभावकहरूलाई भोलि स्कुल बन्द हुँदैछ भनेर लेखिदियो। त्यो लेख नलेखे हुन्थ्यो, त्यो किन लेखियो होला भन्ने मात्र म अनुमान गर्न सक्छु। जस्तो अहिले तपाईँले अप्रत्यक्ष रूपमा एक प्रकारको धम्कीपूर्ण भाषाहरू आए, राजनीतिक दलका मान्छेहरूले त्यो गर्दा रहेछन् प्रभुत्व जमाउनको लागि, आफ्ना प्रभुत्व देखाउनलाई, आफ्ना उपस्थिति जनाउनका लागि। त्यो गर्दैपछि खबरदार प्रिन्सिपल साहब तपाईँले स्कुल नचलाउनुहोस् भनेर कसैले भनिदिएको हो कि, त्यो भनिदिया भएन चाहिँ उहाँलाई आफ्नो अब त्यो लाग्यो कि उहाँले त्यो चलाउँछु भनेर आँट पनि गर्न नसक्ने हस्ताक्षर। पहिलो बिगार्ने काम त फेरि यस्ता विद्यालयहरूले पनि गरेका छन्। हेर्नुहोस्, कति पढाउनु पनि मन लागेन होला, लागेन होला भन्नुहोस् न एकछिन, लागेन भने बन्द भनेको छ, बन्द भन्दै त्यसरी पनि गयो होला। कतिपय यस्ता विद्यालयहरूले भोलि विद्यार्थीहरूको सुरक्षा गर्न सक्दिनँ कि अथवा आफ्नै पनि आफू नै असुरक्षित हुन्छु भन्ने ठानेर कसैको प्रभुत्वको कारणबाट त्यो प्रभुत्वको दास बन्दै होइन त्यो कुरालाई पुरा गर्न लागेको हुनसक्छ भन्ने एउटा मनोवैज्ञानिक कारण त्यो हुनसक्छ भन्ने मेरो ठम्ब्याइ मात्र हो। तर कुनै पनि कुरा हुनुहुन्न, त्यो नहुनको लागि सबभन्दा ठुलो शक्ति भनेको त राजनीतिक शक्ति हो नि त। एउटा पहिलो कुरा इच्छा शक्ति हो, इच्छा शक्तिले भनेर द्वन्द्वमा जान त भएन, तर राजनैतिक शक्ति ठुलो भएको हुनाले राजनैतिक शक्ति भनेको के हो भन्दा राजनैतिक दलहरू हुन्। ती राजनीतिक दलहरूले राम्रो संस्कार सिकाउने हो कि कुसंस्कार त सिकाउने नै होइन। संसारका एउटा लर्निङ कुराहरू हेरौँ न, राजनीतिक परिवर्तनका दिशाहरू, चाहे तपाईँको युरोपका कुराहरू, अमेरिकाका, अस्ट्रेलिया अथवा अरू किसिमका हाम्रो विकासोन्मुख देशका कुरा पनि हेऱ्यौँ भने त हामी सिक्न सक्छौँ नि त राम्रा कुराहरू त। राम्रा कुरा यस्तै किसिमको एउटा भएको छ नि त होइन। सधैँ ध्वंसमा जाने हो त, हामी सधैँ विनाशमा जाने हो त होइन नि। त्यसका निमित्त राज्यको प्रतिनिधित्व भने सरकारले गर्छ, राज्य त हामी सबैका भयौँ, राज्यका हामी जनता भयौँ। त्यो प्रतिनिधित्व गर्ने सरकारले पनि इमान्दारीपूर्वक यस्ता कुराहरू सम्बोधन हुनु पर्यो, सरकारवालाहरूका माग पुरा गर्नु पर्यो, अब यस्ता कुराहरूसँग दलहरूसँग बसेर छलफल गर्नु पर्यो। अहिले हामी कुरा गरेर हुन्छ, शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीले बैठक बोलाएर राजनीतिक दल मान्छेहरूसँग संवाद गरेर यो अहिले सम्बन्धित विद्यार्थी सङ्गठनहरूसँग कुराकानी हुँदैछ र हामी सबै कुरा गर्छौँ, तपाईँहरू फिर्ता लिनुहोस् भनेर भनेको कुरो सुन्न पाए पनि अझ राम्रो हुन्थ्यो नि त। खोइ कहाँ छ त त्यो कुराहरू? मैले फेरि पनि तपाईँ मार्फत फेरि कुरा अनुरोध गरेँ, त्यो शिक्षा निर्देशिका अनुसार बनेको त्यो शिक्षा विभाग वा जिल्लामा बनेका समितिहरू कोही पनि फङ्सनेबल छन् भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ झुकेर बैठक बसेका भए कुन्ने, नभए यो वर्ष त अझ बसेको छ भन्ने मेरो जानकारीमा छैन। यदि बसेको रहेछ भने राम्रो भयो, नबसेको छ भन्ने त बसेकै छैन भनेर मैले आरोप गरिरहेको छु भनेपछि त त्यसको पुष्टि गर्ने आधारमा त सरकारका जिम्मेवार पदाधिकारी पनि त आउनु पऱ्यो नि। तपाईँ र मैले मात्र बोलेर अथवा सार्वजनिक रूपमा हामीले यदि बहस गरेर मात्र, यो त हामीले एउटा चेतनाको स्तरमा एउटा खुल्ला रूपमा छलफल गरेर एउटा आफ्नो दृष्टिकोण प्रस्तुत गरेका हौँ नि। तर राज्य संयन्त्रका मान्छेहरू अझ बढी जिम्मेवार हुनु पऱ्यो, सरकार बढी जिम्मेदार हुनु। अनि सँगसँगै मैले फेरि पनि भने राजनीतिक दलहरू त मुलुकका संवाहक हुन्, परिवर्तनका संवाहक हुन् नि। आज एउटा दलको सरकार छ, भोलि अर्को दलको सरकार बन्न सक्ला, पर्सि अर्को दलको सरकार बन्न सक्ला, तर यहाँ हामीले व्यवस्थित ढङ्गबाट, अनुशासित र मर्यादित ढङ्गबाट एउटा सभ्यताको कुरा सिकाएर लान सकेनौँ भने त भोलि आफू सरकारमा आउँदाखेरि पनि त त्यो कुराको त फेरि आउँछ नि त, प्रत्युत्पादक त हुनसक्छ त्यो कुराहरू।
तपाईँले भने जस्तै यो कस्तो भइदियो भने आफ्नो अनुकूल हुँदा त्यो सरकारले गरेका सबै निर्णय स्वीकार्य हुने, ठिक हुने, अनि आफ्नो अनुकूल नहुँदा अथवा चाहिँ आफू सरकारमा नहुँदा चाहिँ त्यसको विरोधै गर्नुपर्ने, विरोध पनि एकदम सडकमै उत्रेर गर्नुपर्ने, तोडफोडै गर्नुपर्ने, यस्तै शैक्षिक संस्थाहरू बन्दै गर्नुपर्ने, यो प्रवृत्ति कसले सिकायो त?
हजुर हजुर ठिक, हजुर। तपाईँ हामीले सिकायौँ, हामी सिक्यौँ, हामी भन्नाले हामीलाई अगुवाई गर्ने मान्छेहरूले होइन, हाम्रा संरक्षकहरू, हाम्रा मैले भने राजनीति,
तपाईँले राजनीतिक दलहरू नै एउटा निकासका संवाहक हुन् भनिरहँदा हामी विकृति पनि त त्यही राजनीतिक दलले सिकाएको रहेछ नि त।
मैले भनि हामी भन्नाले हामी को त हो त, किन कसले त मैले सभ्यता र संस्कार सिकाउँछ। हामी सरकारलाई गाली गर्दैछौँ कुनै विषयमा भने सरकार त स्थायी हो नि, सरकार को आएर बस्छ एउटा कुरा हो होला, कुन चाहिँ दल आएर बसेको छ अर्को कुरा होला, तर हामीले त्यसबाट दिनुपर्ने मेसेज जनतालाई अथवा आम रूपमा सर्वसाधारणलाई डेलिभरी गर्नुपर्ने चाहिँ मेसेज भनेको विकास समृद्धिका कुरा, जुनसुकै भाषा तपाईँले जे प्रयोग गर्नुभए पनि, अनि त्यहाँ सभ्यता र शिष्टता पनि हो, नागरिकहरूका हकका कुराहरू पनि हुन्, नागरिकहरूका अधिकारका कुरा पनि हुन्। त्यो अधिकार, हक र अधिकार रक्षा गर्ने विषयमा आज विद्यार्थीले पढ्न पाएन वा विद्यार्थीलाई अन्याय भयो भनिरहेको छ भने त्यो अन्याय नभए अन्याय नभए भन्नु पनि पर्यो। विद्यार्थीहरूले पढ्न पाएको र विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकारलाई रक्षा गर्ने कर्तव्य पनि त सरकारको होला त नि भनेर हामीलाई लाग्छ कि त्यो चाहिँ कुरा मलाई लाग्छ, तपाईँलाई लाग्छ, हामी सबैलाई लाग्दो हो। त्यो त कसरी भनिदिनु पऱ्यो नि त। विद्यार्थीको पढ्न पाउने अधिकारलाई रक्षा गर्ने कुरामा त सम्पूर्ण राजनीतिक दलहरूले यो वा त्यो नभनिकन मेरा विद्यार्थीहरू, मेरा छोराछोरी, छोरा नातिहरू समाजका भोलिका प्रगतिका सम्भावक हुन्, उनीहरूलाई हामी राम्रो शिक्षा दिनुपर्छ। राम्रो कुरा सिकाएन उनीहरूले राम्रो कुरा सिक्ने हो। आज गाँजा रोप्ने भोलि धान फलेन भनेर उफ्रेर त पाइएन। रोप्ने बेला सही कुरा रोप्नु पर्यो। त्यो चेतना पनि, सभ्यता र संस्कार पनि असल कुरा सिकाउनु पर्यो। असल कुरा सिकाइसकेपछि उसले असल सिक्छ र असल नागरिक बन्छ।
अब हामीले सुप्रभातजी, हामीले राजनीतिक दल र तिनका भातृ सङ्गठन र विद्यालयमा मात्रै केन्द्रित भयौँ।
हजुर
म अझै पनि तपाईँलाई आग्रह गर्न के गइरहेको छु भने तपाईँ 20-21 वर्षदेखि एउटा अनौपचारिकै भए पनि एउटा अभिभावकहरूको सङ्गठनको नेतृत्व गर्नुभएको मान्छे र विद्यालयमा जाने विद्यार्थीहरूको अभिभावकहरूको छाता सङ्गठन तपाईँले नेतृत्व गर्नुभएको थियो हिजोका दिनमा, र तपाईँको लामो अनुभव, तपाईँले सरकारसँग पनि वार्ता गर्नुभएको छ, मन्त्रालयसँग पनि गर्नुभएको छ। अभिभावकको चाहिँ भूमिका देखिएन भन्न खोजेँ मैले। अभिभावकको भूमिका किन हुनु आवश्यक छ भने विद्यार्थी स्कुलमा शैक्षिक संस्थामा गइसकेपछि त्यो शैक्षिक संस्थाको जिम्मेवारीभित्र पर्छ उनीहरू घर नफर्केसम्म। र ढुक्कसँग अभिभावक मेरो छोराछोरी स्कुल गएका छन्, पढ्न गएका छन्, आउँछन् फर्किन्छन् भन्ने ढुक्क हुने एउटा वातावरण त सिर्जना गर्नु पर्यो नि। सङ्गठन मात्रै खोलेर अथवा चाहिँ राजनीतिक चिन्तन मात्र मनन मात्रै गरेर त समाधान निस्किँदैन। र अभिभावक भनेका त यस्ता शक्तिशाली हुन् जो राजनीतिक दलसँग पनि आबद्ध होलान्, त्यो सरकारमा भएका पार्टीसँग पनि आबद्ध भएका होलान्। अभिभावक भन्ने त छुट्टै छुट्टै समूह अथवा छुट्टै समाजबाट बाहिरका ऊ त होइन नि। त्यसैले अभिभावक सङ्घको अभिभावकहरूको भूमिका चाहिँ अलिकति के अरे वेटी भएन कि, अथवा त्यो अभिभावकहरूलाई चाहिँ राजनीतिक दलले, राजनीतिक दलका भातृ सङ्गठनहरूले वास्ता नगरेका हुन् कि भन्ने त्यो जिज्ञासा मैले राख्न खोजेँ।
यो नन गभर्मेन्टल गैर सरकारी प्रकारको संस्था वा नन पोलिटिकल संस्थाहरूको एउटा कमजोरी हाम्रो जस्तो विकासोन्मुख देशमा त्यही नै हुँदो रहेछ। यो प्रेसर ग्रुप हो। यो प्रेसर ग्रुप पनि मोरल प्रेसर गर्ने नैतिक दबावमूलक संस्था भएको हुनाले उसले बोलिदिने, भनिदिने, घचघचाइदिने, मेमोरान्डम दिने यस्तै कुराहरू गर्दो रहेछन्। तर आशिषमा तपाईँको अन्तर्निहित प्रश्नमा लुकेको कुरा एउटा मलाई लाग्यो, त्यो चाहिँ मलाई पनि स्वीकार्न मन लाग्यो। सायद त्यो प्रश्न तपाईँले गर्नुहुन्थेन होला, अलिक इफेक्टिभ भइदिएको भए, सायद इफेक्टिभ नभएको कारणले तपाईँले प्रश्न गर्नुभयो। प्रत्येक घरमा एउटा विद्यार्थी हुन्छ प्राय घरमा होइन, चाहे त्यो ठुलो विद्यार्थी होला, युनिभर्सिटी जाला, सानो कक्षामा जाला, त्यो विद्यार्थी भएको हुन्छ र प्रत्येक घर शिक्षासँग अथवा मैले शिक्षालयसँग जोडिएको हुन्छ भन्ने कुरामा भन्दैछु। त्यस कारणले त्यो विद्यालयमा गएका विद्यार्थीका अभिभावकहरूको निमित्त त्यहाँ व्यवस्थापन समिति हुन्छ। फेरि हाम्रो कमजोरी के छ भने हामीले उनीहरूलाई एजुकेट गर्न नसकेको कुरा, गैर सरकारी रूपबाट गर्न नसकेको कुरा हामी स्वीकार्न तयार छौँ। हिजोको दिनमा म हुँदा पनि गर्न नसकेको हुँ त्यो कुराहरू। तर सरकारमा मार्फतबाट सरकारी चिजहरू यति ठुलो लगानी गरेर गर्नुभएको छ, यहाँ पैसासँग नि कहिलेकाहीँ जोडिन्छ। पैसा भनेको नराम्रो सेन्समा भनेको होइन, मैले एजुकेट गर्ने प्रोग्रामको लागि अभिभावकहरूको भूमिका के हो त? विद्यालयमा बसेर कसरी विद्यालय सञ्चालन गर्ने, विद्यालय व्यवस्थापनमा बसेर शिक्षकलाई निगरानी कसरी गर्ने, पढाएको कसरी हेर्ने, सबै त चेतनशील नागरिक त हुनुहुन्न अथवा सबैले शिक्षा बुझेको हुनुहुन्न। त्यसलाई संस्थागत रूप र सङ्गठित रूपबाट विद्यालयलाई हेर्ने अथवा वाचडगको रूपमा अब विद्यालय व्यवस्थापनमा बसेर कसरी गर्ने वा विद्यालय व्यवस्थापनमा बसिरहेका अभिभावकहरूले आम रूपमा आफ्ना विद्यालयका अभिभावकहरूलाई बोलाएर इन्टरेक्ट कसरी गर्ने भन्ने कुरामा संस्थागत रूपमा सिकाइदिनुपर्छ भन्ने हाम्रो मान्यता। हामीले सरकारलाई धेरै पटक भन्यौँ यो कुरा म्यासिभ रूपमा तल्लो ग्रासरुट लेभलमा विद्यालय तहमा नपुगेको पाउँछौँ, जसले गर्दा तपाईँको प्रश्नमा भएको जस्तो अभिभावकहरू अझ बढी एजुकेट भयो भने, जस्तो द्वन्द्वकालमा सिन्धुपाल्चोक काभ्रेमा एउटा विद्यालय थियो, त्यो सबै विद्यालय बन्द हुँदैन, त्यो विद्यालय हुन्थेन बन्द। किन भन्दा त्यहाँ अभिभावकहरूले मोर्चा बनाएर बस्नुहुन्थ्यो र उहाँहरू द्वन्द्व गर्नुहुन्थेन, यहाँ हामी तपाईँहरू बन्द गर्नुहोस्, योभन्दा बाहिर गर्नुहोस्, हामी बन्द गर्न दिन्न भन्ने त्यस्ता उदाहरण पनि भए। तर त्यसलाई कपी कल्चर गरेर मास स्केलमा लैजान सकिएन, भएन अथवा भएन। उदाहरणको लागि त्यस्तै खाले कुराहरू भएको कुराहरूलाई हामीले प्रत्येक विद्यालयमा जुन विद्यालय व्यवस्थापन समिति हुन्छ त्यहाँ त अभिभावकहरूकै वर्चस्व हुन्छ, सङ्गठित रूपमा प्रतिनिधिमूलक हुने, त उहाँहरूलाई नेपाल सरकार केन्द्रीय अहिले सङ्घीय सरकारको शिक्षा मन्त्रालय भन्नुहोस्, प्रदेश भन्नुहोस्, स्थानीय सरकारले गइसकेको अहिले अधिकारका उसमा आफ्नो त उसमा चाहिँ उनीहरूलाई शिक्षाको पोटेन्सियलिटीको बारेमा शिक्षाको विज्ञहरूले उहाँहरूको चिजहरू के के चिज हुन् त, कर्तव्यहरू होइन, त्यो सिकाइदिने अथवा सिकाउने भन्ने भाषा राम्रो भएन भने अलिक सुसूचित गरिदिने, एजुकेट गरिदिने, त्यो काम गर्नु पर्थ्यो। त्यसमा ल्याकिङ छ के, त्यो कुरा कमी कमजोरी भइसकेपछि तपाईँको प्रश्न आयो, त्यसमा के गैर सरकारी संस्थाबाट अभिभावक गर्ने यो गर्न सक्नु पर्थ्यो, त्यो गर्न ठुलो धनराशिका कुराहरू हुन्छ र यो गैर सरकारी संस्था त्यसमा नन गभर्मेन्ट नन पोलिटिकल र तपाईँको भोलिन्टियरी काम गर्ने संस्थाले त्यो गर्न सक्ने छाँटहरू देखिएन, उसले आवाजहरू मात्र उठाउने भयो, भनिदिने मात्र भयो। त्यो कारणले गर्दा हाम्रो अभिभावकहरूमा पनि हामी सङ्गठित रूपमा सशक्तिकरणको दिशातर्फ जाने कुरामा हाम्रा आन्तरिक रूपमा कमी कमजोरी भए वा सरकार पनि त्यो चाहँदैन कि भन्ने पनि देखियो। हुन त शिक्षामा बजेट चाहिँ तपाईँको खरबौँको बजेट पनि लगानी गर्ने, अनि बजेट बालुवामा पानी हाले जस्तो छ। त्यहाँको प्रडक्ट चाहिँ हेर्ने हो भनेदेखि अनि फेरि प्राइभेट र पब्लिकको फेरि विवाद त्यो तपाईँ मार्फत हामी यही नै गर्नुपर्ने हुन्छ। प्राइभेटले राम्रो गर्यो भनेर भनिदिने अनि पब्लिकमा चाहिँ कोही पनि पढाउनु नलाने, यद्यपि मासमा नभए केही विद्यालयहरू राम्रो भए तापनि सबै ठिक छैनन्, त्यहाँ पढाउनु भनेको त दोस्रो दर्जा नागरिक हो बनाउनु हो भन्ने जस्तो पब्लिकको बनाउने, त्यो हामीले नै सिर्जना गरिरहेको, हामी भनेको समाजले, यही समाजको उसले अथवा सरकारी संयन्त्रहरूले गरिरहेको छ। म पनि तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, हामीले पनि केही गर्नु जरुरी छ। म मेरा अभिभावक सङ्घहरूका अहिले नेतृत्वहरू, म यद्यपि त्यहाँ पूर्व अध्यक्ष वा संस्थापक अध्यक्षको नाताले भइरहँदा म यो पनि कुरा फेरि उठाउनेछु, उठाइरहेको छु। र अझ पनि सरकारी संयन्त्रलाई ध्यानाकर्षण गराउँदै उहाँहरूले अभिभावकहरूलाई सङ्गठित, राम्रो कुरामा सङ्गठित गर्ने है, नराम्रो कुरामा गर्नु परेन।
यस्तो पनि हुनसक्छ नि त, विद्यालय र यो राजनीतिक दलहरूसँग सम्बन्धित भातृ सङ्गठनहरूसँग सङ्गठनहरूको बिचको एउटा संवादको पुल बन्न सक्ने पनि त सम्भावना छ नि त अविभावक सङ्घ।
त्यो त हेर्नुहोस्, विगतमा तपाईँहरू हेर्नुहुन्छ भने हामीले द्वन्द्वकालमा सरकारको प्रतिनिधित्व, सरकारको प्रतिनिधि भन्ने सहजकर्ताको रूपबाट पनि हामीले त्यतिखेर तात्कालीन नेकपा माओवादीका भातृ संस्था अन्तर्राष्ट्रिय क्रान्तिकारीलाई वार्तामा 2057 सालमा लिएर आएका छौँ र सहजकर्ता भनेर हामी त्यो गर्न कोसिस गरेका छौँ। त्यस्ता असङ्ख्य उदाहरणहरू छन्। अरू सात विद्यार्थी सङ्गठनहरूसँग पनि हामीले पुलको कामहरू गरेका थियौँ। अब अहिले त्यो कुरा आवश्यकता छैन भनेर समयले ल्याउने कुराहरू हुन् कि तिनीहरू। त्यस कारण अहिले त्यो कुनै आन्दोलनको स्वरूप आइरहने कुराहरू नभएको भएर स्थायी संयन्त्र भएन र सरकार अथवा हामी सबैले के सोच्यौँ भने विद्यालय शान्ति क्षेत्र निर्देशिका छ, त्यसैले काम गरिहाल्छ, त्यसैमा अभिभावक सङ्घ पनि छ, त्यसमा प्याप्सन छन्, एनप्याप्सन छन्, शिक्षक महासङ्घ छन्, गृह मन्त्रालय, श्रम मन्त्रालय, शिक्षा मन्त्रालयका प्रतिनिधिहरू त्यहीँ छन् र त्यसैले केही गर्ला भन्ठान्यौँ। त्यो समिति मृत प्राय बसिदियो भनेपछि फेरि छुट्टै गर्नु पर्यो।
किन त्यो तपाईँहरूको नि सहभागिता छ, त्यसमा सदस्यता छ, अनि तपाईँहरूले चाहिँ किन प्रेसर दिनु भएन?
हो, सदस्यता अभिभावक सङ्घको पनि प्रतिनिधित्व त्यहाँ हुन्छ। योभन्दा अगाडिको कुरा तपाईँलाई बताउँ, विनम्रतापूर्वक तपाईँ मार्फत आग्रह गर्छु। हामीले यो कुरा भनिसकेपछि हाम्रा साथीहरूले यो कुरा शिक्षा मन्त्रालयमा भनिसकेपछि ध्यान आकर्षण भएपछि सायद यो एक वर्ष अगाडि कुरा, अनि बल्ल शिक्षा मन्त्रालय एउटा बैठक, त्यो पनि बन्द सिद्धिसकेपछि डाको, त्यसपछि कैयौँ बैठकहरू चाहिँ बन्दहरू भइसकेका छन् यो मुलुकमा, धेरै पानीहरू बगे, फेरि शिक्षा मन्त्रालयको त्यो संयन्त्र कुनै जिल्ला तहमा वा केन्द्रीय तहमा बैठक बसेको भन्ने जानकारी छैन।
त्यो नेटवर्क देशव्यापी रूपमा छ,
त्यो प्रत्येक जिल्लामा जिल्ला समन्वय समिति गठन गर्ने भनेर शिक्षा त्यो यो मैले भनेको विद्यालय शान्ति क्षेत्र निर्देशिका 2068 को कुनै दफामा स्पष्टसँग उल्लेख छ, हेर्नु होला, त्यो सत्य कुरा हो, त्यो भएको छैन। 75 जिल्ला, तात्कालीन 75 जिल्ला, अहिलेको 70 जिल्ला त्यो समन्वय समिति बन्नुपर्ने कल्पना गरेको छ त्यसले। केन्द्रीकृत रूपमा भनेको जिल्लामा केन्द्रमा चाहिँ एउटा सङ्घीय संरचनाको अहिले हिजोको शिक्षा विभाग अहिले के के नाम दिएको छ त्यो संस्थाको डिजी त्यसका संयोजक बनेर मैले भनेको तदनुरूप मन्त्रालयका धेरै मन्त्रालयका प्रतिनिधिहरू पनि त्यहाँ रहेर सरकारवालाका प्रतिनिधित्व रहने गरेर त्यो कम्पोजिसन छ। त्यो बैठक बसेको मलाई थाहा थियो। अहिले तपाईँले कुरा गर्दा त्यो बैठक अहिले बस्नु पर्थ्यो नि त। इमर्जेन्सी बैठक भने के का लागि गर्ने त? राज्य सत्ताको तलब भत्ताबाट तलब भत्ता खाएर बस्ने अनि जिम्मेवारी बोध नगर्ने त्यो त भएन नि। तपाईँ हामी त यहाँ बसेर छलफल गरिरहेका छौँ। त्यो छलफल शिक्षा मन्त्रालय वा शिक्षा विभागमा पनि हुनु जरुरी थियो आज। अब भएको भए राम्रो भयो, धन्यवाद भनिदियो। मलाई लाग्छ त्यो भएको छैन, त्यो नभएको यस्ता कुराले गर्दाखेरि सायद त्यस कारणले मैले भन्दैछु सायद भएको छैन।
त्यो भएको भए त तपाईँहरूलाई पनि त जानकारी हुन्थ्यो नि।
त्यस कारण यस्तो हुनु जरुरी छ। जिम्मेवारी बोध सबैले गरिदिनु पर्यो। त्यसो भने सरकारलाई मात्र दोष लगाएर हामी पनि छैन, हामी ठिक छौँ, हामी नागरिकको कर्तव्य छैन भन्ने पक्षमा म चाहिँ छैन, हाम्रो पनि कर्तव्य छ।
अब हामी अन्तिम अन्तिममा छौँ। अब भोलिको आजको बन्द काभ्रेमा बन्दै भयो, त्यहाँको अवस्था अहिले शैक्षिक संस्था सबै बन्द भएको समाचारहरू आइरहेका छन्। सरी, भोलिको बन्द फिर्ताको प्रक्रिया र तपाईँहरूको भूमिका के रहन्छ?
मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, जुन सङ्गठनको नामबाट विद्यालय बन्द भएको भन्नुभएको छ त्यसका अध्यक्ष, केन्द्रीय अध्यक्षसँग मैले टेलिफोनमा संवाद गरेको छु, शिक्षक महासङ्घको अध्यक्षज्यूसँग संवाद गरेको छु। यद्यपि मेरो एकल व्यक्तिगत प्रयासमा संस्थाका साथीहरूलाई पनि यो कुरा भन्ने छु। हामी यही कार्यक्रम मार्फत के गरौँ भने उहाँहरूका जायज माग सरकारले पनि पुरा गरिदियोस्, जुन सङ्गठनले गरेको छ। माग पुरा गरिदिएन भने पनि त्यो विद्यार्थी सङ्गठन अझ जिम्मेवार भएर सरकारसँग माग राखोस्, अरू ढङ्गबाट सङ्घर्ष गरोस्, भोलिका दिन काभ्रेका विद्यार्थीहरूले पढ्न पाउँछन् भनेर जिम्मेवार बोध गरेर उहाँहरू आफैले बन्द फिर्ता लिएर अरू किसिमको कार्यक्रम घोषणा गर्नुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु यसबाट।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुप्रभात भण्डारी, पूर्व अविभावक सङ्घका अध्यक्ष, र आज हामी निकै संवेदनशील विषयमा कुरा गरिरहेका छौँ कि काभ्रेमा शैक्षिक संस्थाहरू आज र भोलि बन्द भनेर नेवी सङ्घले घोषणा गरेको छ। यो घोषणा जायज छैन भन्ने सबैतिरबाट आलोचना भइरहेको सन्दर्भमा हामीले आज यो विषय उठान गऱ्यौँ। अब यो निर्धारित समय सकिएकोले सुप्रभात भण्डारीजीलाई धन्यवाद दिँदै हामीले नेवी सङ्घका प्रतिनिधि पनि बोलाएका थियौँ, उहाँहरू उपस्थित भइदिनु भएन, त्यसको लागि उहाँहरूलाई हामी पुनः आग्रह गर्नेछौँ कुनै समयमा। हेरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।